र साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ नेपाल राष्ट्र बैंकका चाहिँ कर्मचारीहरूको तलब कति हुन्छ, जस्तो तपाईको चाहिँ सहायक पञ्चमदेखि गभर्नरसम्मको तलब कति हुन्छ डिटेलमा भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ सहायक पञ्चमको रहेको छ तलब स्केल तपाईको चाहिँ 26,400 हुने गर्दछ। केन्द्रीय बैंक भत्ता भनेर तपाईको चाहिँ 22,180 रुपियाँ चाहिँ हुने गर्दछ। खाजा खर्च 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 3170 हुने गर्दछ। जम्मा तलब रकम तपाईको चाहिँ 61,350 रुपियाँ चाहिँ मासिक रूपमा चाहिँ पाउने गर्दछन् सहायक पञ्चम स्तरका कर्मचारीहरूले। त्यसैगरी यहाँ चाहिँ रहेको छ देख्न सक्नुहुन्छ सहायक चतुर्थ स्तरका कर्मचारीहरूले तलब स्केलको कुरा गर्दाखेरि 27,900 हुने गर्दछ। केन्द्रीय बैंक भत्ता तपाईको चाहिँ 23,960 रुपियाँ चाहिँ हुने गर्दछ। खाजा खर्च तपाईको चाहिँ 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 3170 रुपियाँ हुने गर्दछ। जम्मा तलब रकम तपाईको चाहिँ 64,630 रुपियाँ चाहिँ हुने गर्दछ। तपाईको चाहिँ भत्ता धेरै हुन्छ केन्द्रीय भत्ता भनेर सहायक चतुर्थ स्तरका कर्मचारीको रहेको छ भने। त्यसैगरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ सहायक तृतीय स्तरका तपाईका चाहिँ कर्मचारीहरूको तलबको स्केलको कुरा गर्दाखेरि 29,800 रुपियाँ चाहिँ हुने गर्दछ। केन्द्रीय बैंक भत्ता भनेर तपाईको चाहिँ 24,830 रुपियाँ चाहिँ हुने गर्दछ। खाजा खर्च 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 3170 रुपियाँ हुने गर्दछ भने जम्मा तलब रकम तपाईको चाहिँ 67,700 रुपियाँ चाहिँ हुने गर्दछ। यो चाहिँ नेपाल राष्ट्र बैंकका चाहिँ सहायक तृतीय स्तरका चाहिँ कर्मचारीहरूको भने। त्यसरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकका सहायक द्वितीय स्तरका कर्मचारीहरूको तलबको कुरा गर्दाखेरि तलब स्केल 35,000 हुने गर्दछ। केन्द्रीय बैंक भत्ता 26,780 रुपियाँ हुने गर्दछ। खाजा खर्च 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 3170 हुने गर्दछ। जम्मा तलब तपाईको चाहिँ 74,550 रुपियाँ चाहिँ हुने गर्दछ। यो चाहिँ नेपाल राष्ट्र बैंकका चाहिँ सहायक द्वितीय स्तरका कर्मचारीहरूको तलबको कुरा गरेँ। अब म अर्को देखाउँछु। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकका सहायक प्रथम स्तरका कर्मचारीहरूको तलबको स्केलको कुरा गर्दाखेरि 40,100 हुने गर्दछ। केन्द्रीय बैंक भत्ता 30,460 रुपियाँ चाहिँ हुने गर्दछ। खाजा खर्च तपाईको चाहिँ 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 3170 हुने गर्दछ। जम्मा तपाईको चाहिँ भत्तासहित तलब रकम चाहिँ 83,330 रुपियाँ चाहिँ हुने गर्दछ। यो चाहिँ सहायक प्रथम स्तरका कर्मचारीको भने। त्यसै गरी अब नेपाल राष्ट्र बैंकका चाहिँ सहायक निर्देशक कर्मचारीहरूको तलबको कुरा गर्दाखेरि तलब स्केल 50,100 हुने गर्दछ। केन्द्रीय बैंक भत्ता 37,240 रुपियाँ चाहिँ हुने गर्दछ। खाजा खर्च 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 3170 रुपियाँ हुने गर्दछ। जम्मा तपाईको चाहिँ भत्तासहितको तलब गर्दाखेरि जम्मा तलब रकम 1,00,110 रुपियाँ चाहिँ हुने गर्दछ। यो चाहिँ सहायक निर्देशकको चाहिँ तलबको कुरा गरेँ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ उपनिर्देशकको अब तलबको कुरा गर्दाखेरि 57,300 तलब हुने गर्दछ। केन्द्रीय बैंक भत्ता 40,850 रुपियाँ चाहिँ हुने गर्दछ। खाजा खर्च 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 3170 हुने गर्दछ। जम्मा तलब रकम तपाईको चाहिँ 1,10,920 रुपियाँ चाहिँ हुने गर्दछ। यो चाहिँ नेपाल राष्ट्र बैंकका उपनिर्देशक कर्मचारीहरूको भने। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकका निर्देशकको चाहिँ तलबको कुरा गर्दाखेरि तलब स्केल 70,900 रुपियाँ हुने गर्दछ। केन्द्रीय बैंक भत्ता 50,780 रुपियाँ हुने गर्दछ। खाजा खर्च 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 3170 रुपियाँ हुने गर्दछ। जम्मा तलब रकम तपाईको चाहिँ 1,34,450 रुपियाँ चाहिँ हुने गर्दछ। यो चाहिँ नेपाल राष्ट्र बैंकका चाहिँ निर्देशकको तलबको कुरा गरेँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकका चाहिँ कार्यकारी निर्देशकको तलबको कुरा गर्दाखेरि तलब स्केल 76,500 रुपियाँ हुने गर्दछ। केन्द्रीय बैंक भत्ता तपाईको चाहिँ 57,730 रुपियाँ चाहिँ हुने गर्दछ। खाजा खर्च 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 3170 हुनेछ। त्यसपछि जम्मा तलब तपाईको चाहिँ भत्तासहितको तलब गर्दाखेरि 1,47,000 चाहिँ हुने गर्दछ। यो चाहिँ कार्यकारी निर्देशकको भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकका चाहिँ डेपुटी गभर्नरको तलबको कुरा गर्दाखेरि तलब स्केल 1,21,700 रुपियाँ हुने गर्दछ। केन्द्रीय बैंक भत्ता भनेर 59,320 रुपियाँ हुने गर्दछ। खाजा खर्च 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा तपाईको चाहिँ 7,450 रुपियाँ हुने गर्दछ। जम्मा तलब रकम तपाईको चाहिँ 1,98,070 रुपियाँ चाहिँ हुने गर्दछ। डेपुटी तपाईको चाहिँ गभर्नरको यो चाहिँ तलब स्केलको कुरा गरेँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकका चाहिँ गभर्नरको तलबको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तलब स्केल तपाईको चाहिँ 1,36,000 चाहिँ हुने गर्दछ। केन्द्रीय बैंक भत्ता तपाईको चाहिँ 63,060 रुपियाँ चाहिँ हुने गर्दछ। खाजा खर्च 9,600 हुने गर्दछ। इन्टरनेट सुविधा 7,450 हुने गर्दछ। जम्मा तलब रकम तपाईँको चाहिँ 2,16,110 रुपियाँ चाहिँ हुने गर्दछ। यो चाहिँ गभर्नरको तलबको कुरा गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ टोटल तलब तपाईँको चाहिँ भत्तासहित तपाईँको लगायो भने 2,16,110 हुने गर्दछ। एकदमै भत्ता चाहिँ यसमा चाहिँ बढी रहेछ, देख्न सक्नुहुन्छ। सबै कर्मचारीहरूको चाहिँ नेपाल राष्ट्र बैंकका चाहिँ कर्मचारीहरूको चाहिँ भत्ता चाहिँ धेरै छ, देख्न सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियोमा यति नै जानकारी। भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला ताकि हामी यस्तै अपडेट तपाईँ माझ आउने नै छौँ भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।